Back to your own YouTube channel Freedom of Learning मा। र आज हजुरको निम्ति फेरि एउटा क्लास लिएर उपस्थित भइसकेको छु र आजको क्लास धेरै इम्पोर्टेन्ट छ। यो भिडियोमा देख्नुहुँदैछ तपाईँले स्क्रिनमा है, यो भिडियो धेरै महत्त्वपूर्ण छ तपाईँको लागि, किनभने एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट हुन जाँदैछ। कि त्यो के अनाउन्समेन्ट हो म त्यो भिडियोको अन्तमा गएर तपाईँलाई भन्नेछु है। र यो जति पनि मैले क्वेसन्सहरू राखेको छु एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, त्यसैले गर्दा भिडियोलाई अन गरिसक्नु भएको छ भने हेर्नुहोला। अनि इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ के को लागि हो तपाईँहरूलाई सानो मैले छनक राखिदिएको छु। यो चाहिँ मोक टेस्ट रिगार्डिङ हुनेछ र त्यो चाहिँ म अनाउन्स गर्नेछु, तपाईँहरूलाई इन्फर्म गर्नेछु at the end of this video। र आउनुहोस् आजको यो भिडियोलाई स्टार्ट गरौँ है। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला, नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्दै आजको यो क्लासलाई म स्टार्ट गर्न गइरहेको छु है। र आउनुहोस् आजको यो प्रथम क्वेसनलाई हेरौँ। र प्रथम क्वेसन के रहेको छ भन्दाखेरि हेर्नुहोस्, भारतीय संविधानको 102 औ संशोधन यानि कि 102 102nd amendment कुन विषयसँग सम्बन्धित छ भनेर सोधेको छ। भारतको संविधानको जुन चाहिँ 102 कन्स्टिट्युसनल अमेन्डमेन्ट भएको थियो त्यो चाहिँ केसँग रिलेटेड थियो? अप्सन छ जीएसटी, राष्ट्रिय पछाडि वर्ग आयोग, ओबिसीको आरक्षण र जम्मा राज्यसभा सदस्य सङ्ख्या। र यो चारवटा अप्सनमध्ये करेक्ट आन्सर तपाईँको के हुन्छ भन्दाखेरि राष्ट्रिय पछाडि वर्ग आयोग यानि कि नेसनल पछाडि वर्ग यानि कि ब्याकवर्ड क्लासेस कमिसनसँग। ओके, नेक्स्ट रहेको छ यो क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन है यो। हेर्नुहोस् है, काबुलीवाला कथाको लेखकीय कृति हो यानि कि काबुलीवाला जुन चाहिँ कृति छ यो चाहिँ कसले लेख्नु भएको हो? र डब्लुबिपी कन्स्टेबलको अथवा डब्लुबिपीले कन्डक्ट गरेको कुनै पनि इक्जामको पिवाइक्युजहरू पल्टाएर हेर्नुहोस्, त्यसमा तपाईँको बुक्स रिलेटेड, अथर रिलेटेड क्वेसनहरू भरभरकै दिन्छ र यो एकदम इम्पोर्टेन्ट लिस्टमा राख्नुहोस् ल। काबुलीवाला कथाको लेखकीय कृति हो कसको हो यो भनेर सोधेको छ। अप्सन हेर्नुहोस्, बङ्किमचन्द्र चट्टोपाध्याय, रविन्द्रनाथ ट्यागोर, सतीशचन्द्र चट्टोपाध्याय र प्रेमचन्द। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको रविन्द्रनाथ ट्यागोर। नेक्स्ट रहेको छ the modern discovery, okay, the modern discovery of India नामक पुस्तक कसले लेखेका हुन्? Okay, the discovery of India कि त the modern discovery of India नामक पुस्तक कसले लेखेका हुन् भनेर यहाँ प्रश्न राखिएको छ। अप्सन्स हेर्नुहोस्, जवाहरलाल नेहरू, आरसी मजुमदार, रोमिला थापर र बिपिन चन्द्र। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको बिपिन चन्द्र। ओके, र बिपिन चन्द्र र रोमिला थापर चाहिँ यहाँनिर के हो भन्दा आरसी मजुमदार, रोमिला थापर अनि बिपिन चन्द्र चाहिँ के हो यहाँनिर हिस्टोरियन्सहरू हो। ओके, र यो बुक चाहिँ लेख्नु भएको छ बिपिन चन्द्रले। तपाईँहरू एउटा कन्फ्युज नहुनुहोला, यहाँ भनेको छ the modern discovery of India, त्यसैले गर्दा यसको आन्सर हुन्छ बिपिन चन्द्र। यदि डिस्कभरी अफ इन्डिया मात्रै भन्यो भने चाहिँ यो बुकको लेखक तपाईँको के हुन्छ, जवाहरलाल नेहरू भएर जान्छ है। ल, डिस्कभरी अफ इन्डिया यानि कि भारत की खोज नामक पुस्तक कसले लेखेको हो भनेर सोधिन्छ तपाईँको जवाहरलाल नेहरू आन्सर हुन्छ। नेक्स्ट रहेको छ भारतको पहिलो लोक आयुक्त लोकपालको नाम के हो, यानि कि भारतमा फर्स्ट टाइम नियुक्त भएको लोकपालको नाम के हो भनेर यहाँ सोधिएको छ। अप्सन हेर्नुहोस्, पिनाकी चन्द्र घोष, टीएस ठाकुर, अरविन्द सुब्रमण्यम, एनभी रामना। र करेक्ट आन्सर यसको हुन जान्छ तपाईँको पिनाकी चन्द्र घोष, भारतको फर्स्ट इलेक्टेड के हो लोकपाल हुनुहुन्थ्यो। ओके, नेक्स्ट रहेको छ डक्ट्रिन अफ ल्याप्स। तपाईँहरूले धेरैचोटि सुन्नुभएको है, डक्ट्रिन अफ ल्याप्स नीति कुन गभर्नर जेनरलले सुरु गरेका थिए? र डक्ट्रिन अफ ल्याप्स जुन चाहिँ पोलिसी छ त्यो चाहिँ भारतमा कुन चाहिँ गभर्नर जेनरलले चाहिँ स्टार्ट गर्नुभएको थियो? अप्सन हेर्नुहोस्, Lord Dalhousie, Lord Wellesley, Lord Cornwallis, Lord Curzon. र यसको करेक्ट आन्सर के हुन्छ? लर्ड डलहाउजी। ओके, र तपाईँलाई एउटा सानो होमवर्क दिँदैछु। लर्ड डलहाउजीले चाहिँ डक्ट्रिन अफ ल्याप्सलाई चाहिँ कुन चाहिँ इयरमा अनाउन्स गर्नुभएको थियो त्यो तपाईँले इयरलाई चाहिँ कमेन्ट बक्समा छोड्नुहोला एन्सरको रूपमा। ओके, र अर्को क्वेसन पनि यहीँसँग रिलेटेड छ, लर्ड कर्जन है। लर्ड कर्जनले चाहिँ पार्टिसन अफ बेङ्गाललाई चाहिँ कहिले अनाउन्स गर्नुभएको थियो, पार्टिसन अफ बेङ्गाल कहिले अनाउन्स भएको थियो त्यो पनि तपाईँले कमेन्ट बक्समा आएर लेख्नुहोला। नेक्स्ट, 1935 को भारत शासन ऐन अन्तर्गत, ओके, यानि कि 1935 को गभर्मेन्ट अफ इन्डिया एक्ट, यो टर्म्सहरू तपाईँले राम्ररी हेर्नुहोस् है। 1935को भारत शासन ऐन यानि कि 1935को गभर्मेन्ट अफ इन्डिया एक्ट अन्तर्गत कुन सुविधा पहिलो पटक दिएको थियो? र 1935को गभर्मेन्ट अफ इन्डिया एक्ट अन्तर्गत चाहिँ फर्स्ट टाइम सुविधा दिएको थियो कि? यहाँनिर अप्सन हेर्नुहोस्, प्रान्तीय स्वतन्त्रता, अलग निर्वाचन प्रणाली, द्वैध शासन र सङ्घीय न्यायालय। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको प्रान्तीय स्वतन्त्रता। ओके, नेक्स्ट रहेको छ फन्डामेन्टल ड्युटिज भारतीय संविधानमा कुन संशोधनद्वारा थपिएको थियो? तपाईँहरूलाई यादै छ, जब कन्स्टिट्युसन बनियो त्यति बेला फन्डामेन्टल ड्युटिजको कुनै पनि प्रोभिजन थिएन, यसलाई चाहिँ बादमा चाहिँ एड गरियो। ओके, र यो चाहिँ कुन चाहिँ संशोधनद्वारा गरिएको थियो भनेर यहाँ प्रश्न राखिएको छ। हेर्नुहोस्, अप्सन चारवटा रहेको छ र करेक्ट आन्सर म तपाईँलाई भन्दैछु। यसको आन्सर हुन्छ तपाईँको 42nd संशोधन। ओके, यानि कि 42nd amendment एक्टद्वारा चाहिँ फन्डामेन्टल ड्युटिजलाई चाहिँ इन्डियाको कन्स्टिट्युसनमा इन्कर्पोरेट गरिएको थियो। र 42nd amendment एक्टलाई चाहिँ हामी मिनी कन्स्टिट्युसन अफ इन्डिया पनि भनेर भन्छौँ, किनभने यसले थुप्रो प्रोभिजन्सहरूलाई अफेक्ट गरेको थियो। ओके, नेक्स्ट रहेको छ भारतको अपरेसन फ्लड यानि कि अपरेसन फ्लड कार्यक्रमसँग सम्बन्धित व्यक्ति को हुन्, जसलाई हामी फादर अफ अपरेसन फ्लड पनि भनेर चिन्ने गर्छौँ। र अपरेसन फ्लड चाहिँ केसँग रिलेट गर्छ भन्दाखेरि मिल्क प्रोडक्सनसँग। ओके, र यसको अप्सन्स रहेको छ MS Swaminathan, Verghese Kurien, doctor Homi Bhabha, Vikram Sarabhai. र यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number B, Verghese Kurien. Okay, यसलाई चाहिँ उहाँलाई चाहिँ हामी के भन्ने गर्छौँ, father of Indian flood revolution भनेर पनि चिन्ने गर्छौँ। ओके, नेक्स्ट रहेको छ इन्डियन पेनल कोड आइपिसी कुन वर्ष लागू भएको थियो? ओके, आइपिसीलाई अहिले नाम चेन्ज गरेर भारतीय न्याय संहिता भनेर चिन्ने गर्दछ है। आइपिसीको नयाँ नाम त्यो हो। तपाईँले अलिकति गुगल गरेर यसको इन्फर्मेसन खोज्नुहोस् अनि आफ्नो नलेजलाई अलिकति अपग्रेड गर्नुहोस् है। आइपिसी पेनल कोडलाई अहिले भारतीय न्याय संहिता कि के भन्छ, मलाई त्यस्तो लाग्दैछ है। र यो चाहिँ कहिले लागू भएको थियो? यसको अप्सन्स रहेको छ चारवटा र करेक्ट आन्सर हुन्छ तपाईँको 1860मा। ओके, नेक्स्ट रहेको छ तपाईँको भारतको पहिलो अणु परीक्षण स्माइलिङ बुद्ध कहिले गरिएको थियो, यानि कि फर्स्ट न्युक्लियर टेस्ट कहिले गरिएको थियो इन्डियामा भनेर सोधिएको छ। र यसको अप्सन्स रहेको छ 1974मा। ओके, नेक्स्ट रहेको छ विश्व धरोहर सूचीमा दार्जिलिङ हिमालयन रेलवे यानि कि टोय ट्रेन कुन वर्ष समावेश गरिएको थियो? विश्व धरोहर सूचीमा यानि कि वर्ल्ड हेरिटेज साइटको रूपमा चाहिँ दार्जिलिङको टोय ट्रेनलाई कुन चाहिँ वर्षमा समावेश गरिएको थियो भनेर सोधिएको छ। अप्सन चारवटा रहेको छ 1997, 1999, 1994 अनि 2000। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको 1997मा। ओके, नेक्स्ट रहेको छ क्याबिनेट मिसन प्लान भारतमा कहिले आएको थियो, यानि कि क्याबिनेट मिसन प्लान है चाहिँ भारतमा कहिले आएको थियो। तपाईँले इयरलाई आइडेन्टिफाई गर्नुपर्छ यसमा। र अप्सन्स रहेको छ 1945, 1946, 1942, 1947। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको 1946मा चाहिँ क्याबिनेट मिसन प्लान भारतमा आएको थियो। र कसको चेयरम्यानसिपमा आएको थियो? ओके, यो मिसनको हेड चाहिँ कसले गर्नुभएको थियो? तपाईँले कमेन्ट बक्समा आन्सर छोड्नुपर्छ। नेक्स्ट रहेको छ क्विट इन्डिया मुभमेन्टको नारा कसले दिएका थिए? यो त तपाईँलाई मैले धेरैचोटि आन्सर भनिसकेको छु है। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको महात्मा गान्धी। र त्यो नाराको नाम के थियो त्यो तपाईँले कमेन्ट बक्समा अवश्य पनि छोड्नुहुन्छ भनेर मैले आशा राखेको छु है। र नेक्स्ट रहेको छ भारतको संविधान अनुसार सङ्घीय सूचीमा कति विषयहरू छन्? ओके, भारतको संविधानमा तपाईँलाई यादै छ तीनटा लिस्ट छ, एउटा युनियन लिस्ट, एउटा कन्करेन्ट लिस्ट अनि अर्को छ sorry union list, state list अनि कन्करेन्ट लिस्ट। ओके, र ती लिस्टहरूमध्ये यहाँको प्रश्न राखिएको छ भारतको संविधान अनुसार सङ्घीय यानि कि युनियन लिस्टमा चाहिँ कतिवटा विषयहरू छ, सब्जेक्ट्सहरू छ भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस् 97, 66, 4, 52 अनि 100। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको 97, अप्सन नम्बर ए। ओके, र प्रश्न नम्बर 15 लाई तपाईको अगाडि राख्न अघि म तपाईहरुलाई सानो इन्फर्मेसन दिन चाहन्छु, जो मैले अघि भिडियो स्टार्ट हुँदा भनेको थिएँ है रिगार्डिङ मोक टेस्ट। मैले कमेन्टमा तपाईको थुप्रै कमेन्ट्सहरू देखेँ रिगार्डिङ मोक टेस्ट है, र यसो हेऱ्यो भने mock test is very important है। तपाईले आफ्नो प्रिपरेसनलाई कतिको कुन चाहिँ लेभलमा पुर्याउनु भयो त्यो जाँच्नको लागि मोक टेस्ट एकदमै इम्पोर्टेन्ट छ। र मार्केटमा गएर तपाईले हेर्नुभयो भने बेङ्गोली मिडियममा मात्र तपाईले मोक टेस्टहरू पाउनुहुन्छ, which is very difficult for us है टु अन्डरस्ट्यान्ड, because हामीले त्यो ल्याङ्ग्वेजलाई कम्प्रिहेन्डै गर्न सक्दैनौँ र it will become very tough job for us to get है एक्सेस टु मोक टेस्ट। त्यसैले गर्दा मैले के सोचेको छु भन्दाखेरि चाहिँ I am going to prepare है mock test for you all, र त्यो मोक टेस्ट तपाईँको लागि म बनाउने चेष्टा गर्नेछु र it will take some days है, अलिक मलाई टाइम लाग्छ, म्याक्सिमम 1 विकहरू लाग्छ र एउटा क्वालिटी मोक टेस्ट तपाईँको निम्ति प्रोभाइड गर्ने चेष्टा गर्दैछु। यदि तपाईँहरूलाई मोक टेस्ट चाहिन्छ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा मलाई भन्नुहोला र तपाईँको रेस्पोन्स हेरेर नै म यो मोक टेस्ट रेडी गर्नेछु। र यो अलिकति चार्जेबल हुनेछ, किनभने मोक टेस्ट प्रिपेयर गर्नुको लागि मेरो टाइम पनि लाग्छ, एनर्जी, नलेज सबै मैले इन्भेस्ट गर्नु पर्यो र त्यसले गर्दाखेरि मोक टेस्ट चाहिँ तपाईँले अलिकति इन्भेस्ट गरेर नै पाउनु सक्नुहुन्छ, किनभने मेरो पनि मेहनत लाग्छ है। यदि तपाईँहरू यसमा अग्री गर्नुहुन्छ भनेदेखि तपाईँको लागि म मोक टेस्ट रेडी गर्न तयार छु। मैले मटेरियल्सहरू पनि एकीकृत गरिसकेको छु र अब म यहाँबाट मजाले मोक टेस्ट बनाएर तपाईँहरूलाई 85 क्वेसन चाहिँ प्रोभाइड गर्नेछु। जस्तै कतिवटा सेट्स हुन्छ, I am planning to give you 10 sets of mock test है, र दुईटा फेजमा पनि गर्नु सक्छु, पहिला 5वटा त्यहाँदेखि पछाडि 5वटा है। यदि तपाईँहरू यसमा अग्री गर्नुहुन्छ, तपाईँहरूलाई प्र्याक्टिसको लागि मोक टेस्ट चाहिएको छ र यो चाहिँ तपाईँको लागि सफ्ट कपिजमा आउँछ। Okay, I am going to provide you PDF along with the answers. Okay, र यदि तपाईँहरू यसमा अग्री गर्नुहुन्छ, if your answer is yes, then please comment down below in the comment section र तपाईँको लागि म खट्नाको लागि तयार छु है। र यति भन्दै है आजको यो 15th क्वेसनलाई हामी डिस्कस गरौँ। भारतले युएनए को सदस्य कहिले प्राप्त गर्यो, यानि कि इन्डियाले युनाइटेड नेसन अर्गनाइजेसनको सदस्य चाहिँ कहिले प्राप्त गर्यो, यो चाहिँ तपाईँहरूले आन्सर कमेन्ट बक्समा आएर दिनुपर्छ, किनभने मैले यसको आन्सर राखेको छुइनँ तपाईँको लागि है। र यो त एकदमै इजी क्वेसन छ, तपाईँहरूले कमेन्ट बक्समा आएर यसको आन्सर दिनुहोस्। र मैले भर्खर भनेको मोक टेस्टको लागि तपाईँहरूलाई मोक टेस्ट चाहिन्छ, किनभने तपाईँले मार्केटमा गएर खोज्नुहोस् तपाईँहरूले पाउनुहुन्न हो। र मोक टेस्ट चाहिँ तपाईँहरूको तयारीको निम्ति एकदम इम्पोर्टेन्ट छ, किनभने विदाउट गिभिङ मोक टेस्ट तपाईँले आफ्नो प्रिपरेसनलाई आइडेन्टिफाई गर्नु सक्नु हुँदैन कि तपाईँहरू कुन लेभलमा पुग्नु भएको छ, प्रिपरेसनमा अझै के कुरोहरूको खाँचो छ त्यो जान्नका लागि मोक टेस्ट दिन एकदमै इम्पोर्टेन्ट छ है। र त्यति नै हो आजको यो क्लासलाई तपाईँहरूले हेर्नुभयो होला, मन परेमा तपाईँको प्रतिक्रिया राख्नुहोस् र फेरि भेटौँला एउटा नयाँ क्लासको साथमा। Till then keep on watching है। If you have not subscribed to my YouTube channel, kindly do subscribe and please share among your friends as well. Thank you so much.